खर्चका हिसाबले समाजमा तीन प्रकारका मानिसहरू हुन्छन्। पहिलो फजुल खर्ची, यसको अर्थ आम्दानीभन्दा धेरै खर्च गर्ने, ऋण लिएर पनि खर्च गर्ने र समाजमा उनीहरूलाई देखाउनै पर्ने एक किसिमको सोख हुन्छ। यस किसिमको खर्चले वित्तीय स्वतन्त्रतालाई पर धकेलिदिन्छ र मानिसलाई ऋणमा पुर्याउँछ। दोस्रो किसिमको मानिस भनेको मितव्ययी, आम्दानीलाई विवेकपूर्ण तरिकाले आवश्यकता अनुसार मात्र खर्च गर्ने। यस किसिमको बानीले मानिसको सेभिङ बढेर जान्छ र वित्तीय स्वतन्त्रतालाई नजिक पुर्याउन सक्छ। तेस्रो प्रकारको मानिसहरू भनेका धेरै नै कन्जुस अथवा आम्दानी या सम्पत्ति भएर पनि आवश्यकतामा पनि खर्च गर्न कन्जुस्याइँ गर्ने या एकदमै कम खर्च गर्ने र अत्यधिक बचत गर्ने, उपभोगलाई न्यूनतम प्राथमिकतामा राख्ने। यी तीन किसिमको खर्चको प्रवृत्ति अनुसार हामीले हाम्रो वित्तीय स्वतन्त्रता कति नजिक या टाढा हुन्छ भन्ने कुरा आफै मूल्याङ्कन गर्न सक्छौँ। तपाईँ पनि आफ्नो खर्चको प्रवृत्ति कस्तो छ मूल्याङ्कन गर्नुहोस् र वित्तीय स्वतन्त्रतालाई ध्यानमा राखेर काम गर्नुहोस्। वित्तीय स्वतन्त्रता त्यस्तो अवस्था हो जुन बेला हाम्रो पैसाले काम गरेर ल्याएको पैसाले अथवा प्यासिभ इन्कमले हाम्रा खर्चहरू धान्न पुग्छ। तपाईँ पनि यो योजनामा हुनुहुन्छ भने तपाईँ आफ्नो वित्तीय स्वतन्त्रतामा कति नजिक पुग्नु भएको छ त्यसको हिसाब गर्दै जान सक्नुहुन्छ। यसका लागि तपाईँ वित्तीय स्वतन्त्रता किताबको सहयोग पनि लिन सक्नुहुन्छ। यसले तपाईँलाई वित्तीय स्वतन्त्रता हासिल गर्ने धेरै बाटाहरू या उपायहरू बताएको छ, जुन हरेक व्यक्तिको लागि उपयुक्त हुन सक्छ। यो सेयरमा लगानी गर्नेहरूको लागि मात्र होइन, यो हरेक व्यक्ति, किसान होस्, कर्मचारी होस्, शिक्षक होस् या कुनै पनि पेसा व्यवसायमा लागेको व्यक्तिको लागि यो निकै नै उपयोगी छ। तपाईँ पनि एकपटक यसको सहयोग लिन सक्नुहुन्छ। यदि तपाईँ फिजिकल बुक प्राप्त गर्न सक्ने क्षमतामा या पहुँचमा हुनुहुन्न भने तपाईँ ई-बुक पनि पढ्न सक्नुहुन्छ। ई-बुकको लागि thuprai.com, THUPRAI, thuprai.comमा गएर हेर्न सक्नुहुन्छ। र तपाईँका प्रतिक्रियाहरू तपाईँ मेरो सोसल मिडिया पेज फेसबुक या तपाईँको टिकटकमा पनि दिन सक्नुहुन्छ। तपाईँका प्रतिक्रियाहरूको आधारमा म यसलाई थप परिमार्जित र उपयोगी बनाउँदै जानेछु।